हाम्रो जुन समष्टि छ रङ्गुल धोत्रे रम्बुक समष्टि 17 नम्बर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र पर्ने र यो समष्टिमा 18वटा बुथ छ र 18वटा बुथमा यो 8वटा बुथ चाहिँ खरसाङ विधानसभा क्षेत्रभित्र पर्छ अनि रहेको 10वटा चाहिँ दार्जिलिङ विधानसभा क्षेत्रभित्र पर्छ।
पनि प्रकाशन गरिदियोस् भनेर अनुरोध चाहन्छु। साथसाथै हाम्रा पत्रकार एकता सभापति महोदयबाट पनि प्रकाशन गरिदियोस् भनेर अनुरोध गर्न चाहन्छु। र अन्य कसैले पनि पछाडि आउनुभएछ भने हजुरहरूले
र आज खरसाङ विधानसभा क्षेत्रभित्र पर्ने यो 8वटा बुथको भ्रमणमा र जनमानससितको सम्पर्कको निम्ति चाहिँ आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेदवार खरसाङ विधानसभा क्षेत्रका श्रीमान अमर लामाज्यू आज आउनुभएको थियो र आज हामी सुरु गरेका थियौँ।
प्रकाशन गरिदियोस् भन्दै म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हामीले 24-21 बुथबाट 24-21, 24-22, 24-23 हुँदै अहिले हामी फिलहाल 24-24 बुथ जुन छ खरसाङ विधानसभा क्षेत्रभित्रको यो मुन्डा बाँसघारीमा छौँ र यसपछि चाहिँ हामी यहाँबाट फेरि 24-18, 24-17, 24-16 अनि 24-15मा गइसकेपछि चाहिँ आज हामी यो हाम्रो उम्मेदवार लिएर जुन जनसम्पर्क छ यो चाहिँ आज यहाँसम्मको एउटा कार्यक्रम रहेको छ।
र
अच्छा दाजु, के लाग्छ तपाईँलाई अमर लामाज्यूलाई रङ्गुल धोत्रिया रम्बुक समष्टिले स्वीकार गर्छन्, के लाग्छ उनलाई?
हाम्रा प्रकाशनको कार्यक्रममा म हाम्रा भएको प्रमुख वार्षिक पत्रकार अत्यन्त अति
स्वीकार गरिसकेका छन्। तपाईँहरू आज यहाँ जति पनि भेला हुनुभएको थियो यहाँ प्रतिनिधिहरू मात्रै आएका छन्, प्रतिनिधिहरूसित मात्रै यो एउटा सभा हो र रङ्गुल धोत्रे रम्बुक समष्टिभित्र रहेको 18वटा बुथले दार्जिलिङ विधानसभा क्षेत्रका विजय कुमार राई अनि खरसाङ विधानसभा क्षेत्रको 8वटा बुथहरू जुन छ उहाँले अमर लामाज्यूलाई स्वीकार गरिसकेका छन्।
प्रिय भाविसहरूज्यूलाई पनि प्रकाशनको कार्यक्रममा उहाँको बाहुलीबाट पुरस्कार साथमा केही पुरस्कार प्रदान गरिदियोस् भन्दै म अनुरोध गर्न चाहन्छु।
कस्तो प्रकारको तयारी चलिरहेको छ? तपाईँ आफै पनि क्षेत्रीय सभासद हुनुहुन्छ, तपाईँको क्षेत्रमा कस्तो तयारी चल्दैछ?
हेर्नुहोस्, यो हामी यो तयारी भनेको आज इलेक्सन आउँदा मात्रै तयारी गर्ने होइन। हामी कर्ममा विश्वास गर्छौँ। हामीले धेरै कामहरू गरिसकेका छौँ, धेरै काम गर्दैछौँ अनि भविष्यमा पनि अझै धेरै कामहरू गर्न बाँकी छ।
र अब हामी समापनमा आइरहेछौँ र सभालाई अन्त्य गर्न अघि म आज यस सभाको सभापति
यो सब कामहरू हेरेर नै हाम्रो कर्म बोलेर नै यो पक्का योपल्ट चाहिँ एकदमै हाम्रो जित निश्चित छ।
आदरणीय भाइ गोपी केसीलाई यस मञ्चमा आएर आदरणीय विषय लिएर दीप जलाइदिनु भन्दै साथसाथै आजको सभालाई समाप्त भएको घोषणा गरिदिनुहोस् भन्दै म यहाँलाई अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस्, विधानसभामा जुन न्यायपालिकासँग सम्बन्धित जुन कुराहरू हुन्छ, धेरै दिनदेखिको जुन धेरैवटा कुराहरू थातीमा रहेको हुन्छ, जुन कुरो विधानसभामा जुन उठान गर्नुपर्ने कुराहरू धेरैवटा कुराहरू छ, त्यो कुराहरू आज भएको छैन। हामी निश्चित छौँ हाम्रो तिनैजना विधायकहरूले चुनिएर गएपछि निश्चय नै यो काम पुरा गर्नेछ।
यस्तो छ नि, एकापट्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टले वन्दना राईलाई उठाइदिएको छ है, साथसाथै यता भाजपाले सोनाम लामालाई उठाइरहेको छ, साथै ती दुई माझ अमर लामाको प्रतिस्पर्धा चाहिँ कतिको चुनौती मानिरहनु भएको?
सम्मानमा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भित्र मेरा सम्पूर्ण परिवारहरूमा
चुनौती छैन, हामी चुनौती मान्दैनौँ। हामी सबैलाई नै साथी भाइ दाजुभाइ दिदीबहिनी मानेका छौँ।
मेरो पनि हाम्रै शुभ अपराह्न।
हामी प्रतिस्पर्धामा कोही छैनौँ। हामी आफ्नो हिसाबले हामी सबलाई कसैलाई पनि हामी प्रतिद्वन्द्वी मान्दैनौँ।
हामी
हामी सबलाई नै सम्मान गर्छौँ, तर हामी अगाडि बढेर अगाडि जिताएर हामी छोड्छौँ।
सम्वेदना भनेको टाइम is precious भनेर भनिन्छ नि, यो समय भनेको बेला हामीले अलिकति
अमर लामाको जितलाई लिएर कति विश्वास छ?
एकदमै पूर्ण रूपले विश्वास छ। हामी हाम्रो समष्टिबाट पूर्ण रूपले विश्वस्त छौँ, हामी जिताएर।
नियाल्नुपर्छ है। म धेरै थोर बोलेर पनि भयो र हाम्रो कार्यसूची अन्य अन्य ठाउँहरूबाट पनि कार्यक्रम हुनुपर्छ।
जस्तो प्रकारले खरसाङवासीको त्यो एउटा गुनासो छ है, अहिलेसम्म विधायक जो अहिलेको विधायक हुनुहुन्छ उहाँलाई विधायक हाम्रो घरसम्म पुगेन, हामीले देख्न पनि देखेनौँ भन्ने धेरैको एउटा गुनासो छ नि।
त्यसैले क्रमबद्ध तथा क्रमसँगले सम्बोधनमा राख्दा अलिकति समय व्यतीत होला भन्ने मलाई लाग्छ।
विधायक यदि अमर लामा हुनुभयो भने उहाँले जनताको अपेक्षा पुरा गर्नुहुन्छ भन्ने कति लागेको छ यहाँलाई?
होइन, त्यो जनगुनासो आउनु निश्चय नै हो।
त्यसैले मैले अघि पनि भनिहालेँ, हामी एकमुष्ट परिवारमा छौँ, हामी एकाग्रित छौँ भन्ने कुरो अघि नै हजुरहरू समक्ष राखिहालेँ।
विगतमा पनि यस क्षेत्रबाट जसलाई पनि चुनेर पठाए, सायद यहाँ यत्रो यत्रो प्राकृतिक प्रकोप भयो, दुख बिमार भयो, ती विधायकहरू कहाँ गए त? कसैले पनि नदेखेर एउटा छायाको भरमा जितेर गएका विधायकहरूले यस क्षेत्रलाई, यो बन्द चियाबारीलाई या जति बेला समस्या हुन्छ, जति बेला समस्या परिरहेको हुन्छ, त्यति बेला कोही पनि आइदिँदैन।
र हजुरहरूलाई, हजुरहरू सम्पूर्ण सम्प्रदायलाई एकमुष्ट सम्बोधनमा राख्दै म पनि हजुरहरू समक्ष एक दुईवटा कुरा हजुरहरू समक्ष राख्न गइरहेको छु।
उहाँहरू विधायकहरू आजसम्म पनि देखेन। तर हामी निश्चित छौँ, हाम्रो तल ग्राम पञ्चायत स्तरदेखि लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनसम्म हाम्रो जनप्रतिनिधिहरू छन्।
हामी भारतीय हौँ,
हामी फेरि विधायक पनि हामी हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै विधायकलाई हामी चुनेर पठाएपछि निश्चय नै हामी जनतालाई यो आश्वस्त गराउँछौँ, हामी निश्चय नै प्रत्येक काम हामी गरेर छाड्छौँ।
तर भारतीय भन्दा पनि पछाडि एउटा अझै एउटा शब्द के लाग्छ भन्दाखेरि हामी गोर्खा पनि हौँ।